नेपाल एकीकरणसँगै एकता र संस्कृतिको प्रतीकको रूपमा गोर्खा जिल्लासँग नेपालीको पहिचान जोडिएको छ। यसै अन्तर्गत बडा दशैंको समयमा गोर्खा जिल्लाबाट फुलपाती भित्र्याइने परम्पराको पनि आफ्नै महत्त्व रहेको देखिन्छ। आश्विन शुक्ल सप्तमी अर्थात् बडा दशैंको सातौं दिनमा पर्ने फुलपातीका दिन नौ देवीको प्रतीकका रूपमा फुलपाती भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। फुलपाती भित्र्याउन केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती सम्मिलित 9 प्रकारका पातहरू प्रयोग हुने गरेको छ। यी 9 प्रकारका पातहरूमा क्रमशः ब्रह्माणी, रक्तचण्डिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई एक एक गरी आह्वान गरेर पुजिएको धार्मिक कारण रहेको छ। फुलपाती भित्र्याउने इतिहास हेर्दा नेपालको इतिहासमा गोपाल वंशदेखि नै यसको प्रचलन सुरुवात भएको देखिन्छ। शाहवंशी राजा राम शाहको समयमा आइपुग्दा धादिङको सल्यानटार विजयपछि त्यहाँबाट गोर्खा दरबारमा फुलपाती भित्र्याउने गरेको अभिलेखहरूमा देखिन्छ। श्री 5 पृथ्वीनारायण शाह नुवाकोटमा रहुन्जेल गोरखकाली मन्दिरमा श्रृङ्गारेको फुलपाती नुवाकोट दरबारमा भित्र्याउने प्रचलन रहेको थियो। श्री 5 पृथ्वीनारायण शाहबाट भएको उपत्यका विजयसँगै गोर्खा दरबारमा फुलपाती भित्र्याइने सो स्थानबाटै गोर्खा हुँदै हनुमान ढोका दरबारमा पनि फुलपाती ल्याउने परम्परा सुरुवात हुन गयो।
पृथ्वीनारायण शाहले जब काठमाडौँ उपत्यका जितिसकेपछि र काठमाडौँलाई राजधानी बनाइसकेपछि र गोर्खा दरबारबाट यस हनुमान ढोकामा भगवती दुर्गा माताको, महाकाली, महालक्ष्मी, महासरस्वती इष्टदेवता स्वरूपिणी दुर्गा देवीको चाहिँ स्थापना गरेर गोर्खा दरबारबाट फुलपाती भित्राउने चलन रहिआएको छ।
सोही परम्परा अनुरूप गोर्खाबाट सप्तमीका दिनमा नै पैदल मार्गबाट काठमाडौँ स्थित हनुमान ढोका दरबारमा फुलपाती ल्याइन्थ्यो। यातायातको सुविधा नभएको ऐतिहासिक कालखण्डमा गोर्खाबाट पैदल बाटो नै फुलपाती हनुमान ढोका पुर्याइने प्रचलन अनुरूप एउटा लाठेले एक ठाउँबाट बोकेर अर्को ठाउँमा पुर्याउने, त्यहाँबाट अर्को लाठेले दौडाएर अर्को ठाउँको लाठेलाई दिने गरेर 7 दिनको बाटो एकै दिनमा दौडाएर पुर्याइन्थ्यो। यस मार्ग अन्तर्गत गोर्खाबाट बुङकोट घाट, मैदी, कल्लेरी, गल्छी, क्षेत्री देउराली हुँदै फुलपाती हनुमान ढोका पुर्याइन्थ्यो। श्री 3 जङ्गबहादुरको समयमा गोर्खा बुङकोटका लखन थापाले विद्रोह गरेपछि यसै अन्तर्विरोधका कारण श्री 3 जङ्गबहादुरबाट बुङकोट घाटका पुलहरू भत्काउन लगाइएको थियो। यसरी यो मार्गमा अवरोध आएपछि गोर्खाबाट काठमाडौँ आउने अर्को पैदल मार्ग अन्तर्गत ताप्ले, आसराङ, बोर्लाङ, सल्यानटार, कुटुन्जे, सामरी खोला हुँदै नुवाकोटको बट्टार, चातुराले, रानीपौवा आइपुगेर पाँचमाने हुँदै बालाजु अनि जमल ल्याई फुलपाती हनुमान ढोका पुर्याइन्थ्यो। तर समयसँगै असोजको सुरुवातमा दशैं परेको समय नदीमा पानीको बहाव बढ्ने भएकाले बुढी गण्डकी तर्न समस्या हुने तथा आरुघाटमा पुल निर्माण पनि भएकाले यो मार्ग पुनः परिवर्तन भई सो रुट अन्तर्गतको ताप्लेबाट आसराङ नगई खानचोक आरुघाट हुँदै सल्यानटार निस्किएर त्यसपछि पुरानै मार्ग हुँदै फुलपाती पुर्याइन थालियो।
20औं शताब्दीको मध्यतिर भौगोलिक कठिनाई लगायत विभिन्न कारणहरूबाट यो परम्परामा परिवर्तन भई काठमाडौँबाट 30 किलोमिटर पश्चिममा रहेको धादिङको क्षेत्र देउरालीबाट फुलपाती भित्र्याउने परम्परा सुरु भएको देखिन्छ। विक्रम सम्वत 2037 सालमा पृथ्वी राजमार्ग निर्माणसँगै गोर्खा जिल्ला पनि राजमार्गमा जोडिएपछि गोर्खाका स्थानीय र सरोकारवालाहरूको पहलमा विक्रम सम्वत 2040 सालदेखि पुरानो परम्परा फेरि कायम हुन पुगी गोर्खाबाटै गाडी मार्फत काठमाडौँमा फुलपाती पठाउने परम्परा सुरुवात भयो।
पहिला पहिला पैदलबाट चाहिँ त्यो जान्थ्यो भने अहिले चाहिँ यातायातको साधनबाट चाहिँ हनुमान ढोका पुग्छ र हामीले एकजना कर्मचारी खटाएर त्यसलाई हनुमान ढोका बुझाउनको लागि जिम्मा लगाएर पठाइन्छ।
हाल दुवै स्थानबाटै हनुमान ढोका दरबारमा फुलपाती भित्र्याइने परम्परा रहेको छ। फुलपातीलाई हनुमान ढोकामा भित्र्याउने परम्परा अनुरूप गुरुज्यूको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, आशा गुर्जा टोली, ब्यान्ड बाजा, पञ्चे बाजा, सिँगारिएका कलसौडीहरू र सांस्कृतिक नाचगान सहितको लाभा लस्करले जमलमा पुर्याइएको सो फुलपातीलाई हर्ष बढाएका साथ हनुमान ढोकामा विधिपूर्वक भित्र्याइन्छ।